हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई अर्को एउटा खुसीको कुरा लिएर आएको छु। धेरै समयको अन्तरालपछि फेरि एकपछि अर्को आइपिओ आउने क्रममा अर्को एउटा इन्भेस्टमेन्ट कम्पनीले आइपिओ खुल्ने मिति पब्लिस गरेको छ। यही माघ 26 गतेदेखि इमर्जिङ नेपाल कम्पनीले आइपिओ जारी गर्न लागेको हो। इमर्जिङ नेपाल लिमिटेड नेपालमा अवस्थित एक सार्वजनिक निजी साझेदारी कम्पनी हो र कम्पनीमा चाहिँ नेपाल सरकारको पनि सेयर रहेको छ। कम्पनीले चाहिँ नेपालका सबै आर्थिक क्षेत्रमा इक्विटी सहभागिता मार्फत पूर्वाधार विकासको काम गरिरहेको छ। कम्पनीले आफ्नो क्यापिटल राइज गर्नको लागि चाहिँ आइपिओ जारी गर्न लागेको हो। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्न लाग्नुभएका लगानीकर्ताको लागि यो एउटा खुसीको कुरा हो, किनकि हामीले चाहिँ कम्पनी अनुसार आइपिओमा लगानी गरेर 1000बाट चाहिँ 50,000 रुपियाँसम्म कमाउन सक्छौँ। यस्ता इन्भेस्टमेन्ट कम्पनीको आइपिओबाट पनि हामीले सजिलै एकको 5 गुणा कमाउन सक्छौँ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, कम्पनीले कति किता आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र यसको आइपिओ हामीले होल्ड गर्दाखेरि चाहिँ के कति फाइदा हुन्छ लगायत यस आइपिओको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। इमर्जिङ नेपाल कम्पनीले चाहिँ 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता आइपिओ जारी गर्न लागेको छ, जसमध्येमा 11,112 किता सेयर आफ्ना कर्मचारीहरूलाई, 27,780 किता सामूहिक लगानी कोषलाई र बाँकी रहेको 5,16,708 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही माघ 26 गतेदेखि फागुन 1 गतेसम्म रहेको छ र सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने फागुन 11 गतेसम्म चाहिँ यस आइपिओमा आवेदन दिन सकिनेछ। तर पछिल्लो समयको आइपिओको क्रेजलाई हेर्ने हो भने चाहिँ यस कम्पनीको आइपिओ पनि एक दुई दिनमा नै पुरै सब्सक्राइब भइसक्छ। सो तपाईँले चाहिँ 11 गतेसम्म छ भनेर चाहिँ कुरेर नबस्नुहोला। हजुरहरूले चाहिँ 26 गतेदेखि चाहिँ 1 गतेभित्रमा नै आइपिओमा चाहिँ आवेदन दिइसक्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईँले यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म सो पैसा चाहिँ फेरि ब्याङ्कमा नै फ्रिज भएर बस्दछ। सो तपाईँले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका शाखा र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले चाहिँ कम्पनीलाई इक्रा एनपिआइआर BB+ rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्ने सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हाल यस कम्पनीको चुक्ता पुँजी 50 करोड 40 हजार रुपियाँ रहेको छ र आइपिओ बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 55 करोड 56 लाख रुपियाँ पुग्नेछ। नेपाल सरकारको समेत लगानी रहेको इमर्जिङ नेपाल लिमिटेड सार्वजनिक निजी सहकार्य अनुरूप स्थापना भएको कम्पनी हो। यस कम्पनीले केयर रेटिङ नेपाल, नेपाल पूर्वाधार विकास बैंक, होटल एलिस, बिफिन, नेसनल पेट्रोलियम प्राली लगायतमा चाहिँ लगानी गरिरहेको छ। हस्त साथीहरू, यसरी एकपछि अर्को आइपिओ आउने क्रममा फेरि अर्को एउटा इन्भेस्टमेन्ट कम्पनी इमर्जिङ नेपालले चाहिँ यही माघ 26 गतेबाट आइपिओ जारी गर्न लागेको छ। मैले बारम्बार रूपमा हजुरहरूलाई भन्दै आएको छु, अहिलेसम्म जो आफूले मात्र आइपिओ भर्दै आउनुभएको थियो, अबदेखि घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुहोला, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आइपिओ पर्ने सम्भावना बढी हुने गर्दछ। सो आइपिओमा आवेदन दिने बेलामा चाहिँ सबैको डिमेट एकाउन्ट खोलेर आवेदन दिनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। लगभग 6 महिनाको अन्तरालपछि नेपाल धितोपत्र बोर्डले चाहिँ अन्य विभिन्न कम्पनीहरूलाई पनि आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिइसकेको छ र ती कम्पनीहरूले पनि छिटै नै आइपिओ डेट फिक्स गर्नेछन्। कम्पनीहरूले डेट फिक्स गरिसकेपछि म तिनीहरूको जानकारी पनि अन्य भिडियोहरूमा दिने नै छु। यदि तपाईँहरू पनि यस्ता कम्पनीको आइपिओ चाहिँ मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।